फुल राम्रो फुलेको छ हौ घरको गमलामा औ नि हजुर। हौ मन खुसीले झुमिरहन्छ हौ तिम्रै याद सम्झनामा हौ नि हजुर। मरी मरी आहै ला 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 ला। फुल राम्रो रोपेको छ हौ घरको गमलामा औ नि हजुर, नि हजुर, हौ नि हजुर। फुल राम्रो फुलिरहन्छ हौ घरको गमलामा नि हजुर। ला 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 ला। हजुर हौ फुल राम्रो फुलेको छ घरको गमलामा नि हजुर। मन खुसीले झुमेको छ हौ तिम्रै याद सम्झनामा हौ नि हजुर, तिम्रै याद सम्झनामा हौ नि हजुर, तिम्रै याद सम्झनामा। ला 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 ला। सुख शान्ति आनन्द थियो नयाँ स्वर्ग दुनियाँमा ए नि हजुर। सुखै सुख आनन्द थियो देवी देवता राज्यमा नयाँ स्वर्ग दुनियाँमा हौ ए नि हजुर। है है ला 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 ला। लक्ष्मी नारायण राज्य थियो सत्ययुगी स्वर्ग दुनियाँमा हौ ए नि हजुर। राधा कृष्ण नाच्थे गाउँथे नयाँ स्वर्ग दुनियाँमा ए नि हजुर। आहै भरि आहै है लाली गुराँस फुल थियो हाम्रो राष्ट्र नेपालको, हिमाल राम्रो थियो हजुर हाम्रो राष्ट्र नेपालको, गौतम बुद्ध जन्मिएको ठाउँै हजुर हाम्रो राष्ट्र नेपालमा। कृष्णजीको राज्य थियो नयाँ स्वर्ग दुनियाँमा ए नि हजुर, हौ ए नि हजुर। आहै भरि आहै। देवी देवता नाच्थे गाउँथे नयाँ स्वर्ग दुनियाँमा ए नि हजुर। सुख शान्ति आनन्द थियो नयाँ स्वर्ग दुनियाँमा ए नि हजुर। पशु पक्षी नाच्थे खेल्थे एकै ठाउँमा पानी खान्थे नयाँ स्वर्ग दुनियाँमा ए नि हजुर। गाई र बाघले एकै ठाउँमा पानी खान्थे नयाँ स्वर्ग दुनियाँमा। प्रेम थियो पशु पक्षी सबैसँग नयाँ स्वर्ग दुनियाँमा हौ ए नि हजुर।
है दुःख र अशान्ति छ कलियुगी नर्क दुनियाँमा एनी हजुर, सुख शान्ति छैन हाम्रो कलियुगी नर्क दुनियाँमा। सुख शान्ति खुसी थियो नयाँ स्वर्ग दुनियाँमा एनी हजुर, हौ एनी हजुर। एउटै राज्य एउटै भाषा थियो स्वर्ग दुनियाँमा एनी हजुर, हौ एनी हजुर। विश्व एकै राज्य थियो नयाँ स्वर्ग दुनियाँमा एनी हजुर, हौ एनी हजुर। सुख शान्ति आनन्द खुसी थियो नयाँ स्वर्ग दुनियाँमा, नयाँ स्वर्ग दुनियाँमा। आहै भरी आहै, आहै भरी आहै। धन्यवाद सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध छ, नयाँ स्वर्ग दुनियाँमा सुख शान्ति आनन्द खुसी थियो। अहिले हाम्रो कलियुग दुनियाँमा लडाइँ झगडा युद्ध चलिरहेको छ। त्यसैले हामीले यस्ता स्वर्ग दुनियाँमा जन्मिनलाई भगवान परमात्मा ईश्वरको ज्ञान सुनेर हामीले हाम्रो जीवनलाई परिवर्तन गर्नुपर्छ अनि ईश्वरको ज्ञान शिक्षा लिएर हामी पनि नयाँ स्वर्ग देवी देवताको कोखमा जन्मिन लायक बन्यौँ भने हामी पनि स्वर्ग दुनियाँको सुख भोग्दा रहेछौँ भन्ने अनुरोध सबैलाई सुनाउँदैछु म सन्देश सुवेदीको। धन्यवाद हजुरहरू सबैलाई। ईश्वरको ज्ञान र शिक्षा लिनुहोला। स्वर्ग दुनियाँमा देवी देवताको साथमा नाच्ने खेल्ने गर्नुपर्छ हामी सबैले र देवी देवताको कोखमा गएर जन्म लिनका लागि अहिले ईश्वरको ज्ञान र पढाइ पढ्नुपर्ने हुन्छ हामीले यो पुरुषोत्तम सङ्गम युगमा। त्यसैले अनुरोध छ हजुरहरू सबैलाई, बुवा आमा दिदीबहिनी दाजुभाइ सबैलाई अनुरोध छ, मेरो सन्देश सुवेदीको सन्देश यही खालको छ। हजुरहरूलाई धन्यवाद।